कोरोना 19 महामारीबाट बाहिर निस्कँदै गर्दा राजधानीको भृकुटीमण्डपमा जारी जुत्ता चप्पल मेलाले चहलपहल निकै बढाएको छ। कोरोनाभन्दा अगाडिको समय जस्तै माहौल जुत्ता चप्पल मेलामा देख्न सकिन्छ। काठमाडौँको भृकुटीमण्डपको ठुलो चौरमा Footwear Manufacturers Association of Nepal एफम्यानले आयोजना गरेको जुत्ता चप्पल व्यापार मेला 2077ले बजार तताएको छ। कोरोनाले थलिएको आर्थिक बजारलाई जुत्ता चप्पल मेलाले बिउत्याएको छ। भृकुटीमण्डप यतिखेर मेलामय भएको छ। कोरोनाले थुनिएका उपभोक्ताको चाप र भिडभाड मेलामा बढेपछि आयोजकले आगामी फागुन 20 गतेसम्मका लागि मेलाको समय थप गरेका छन्। एउटै छानामुनि नेपालका चर्चित ब्रान्डका जुत्ता चप्पल फ्याक्ट्री लागतमा नै छानी छानी किन्न पाउने भएकाले किनमेल गर्नेको भिड बढ्दै गएपछि मेला अवधि थप गरिएको एफम्यानका अध्यक्ष कृष्णकुमार फुएलले जानकारी दिनुभयो।
अब फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसनद्वारा आयोजित मेला हो र हामीले लगभग यो एक महिना चाहिँ यो यस्तो खालको मेला लगाउने भनेर हामीले निर्णय गरेका थियौँ र यो आगामी फाल्गुनको 20 गतेसम्म सञ्चालन हुन्छ। एउटै छानामुनि विभिन्न ब्रान्डका लगभग 21-22वटा ब्रान्डका जुत्ता चप्पलहरू यहाँहरूले छानी छानी एकदम सस्तो मूल्यमा हामीले अहिले यो कोभिडको कारण थिलथिलो भएको अर्थतन्त्रलाई केही चलायमान बनाउनको निमित्त पनि हामीले कतिपय मोडलका जुत्ताहरू फ्याक्ट्री प्राइसमा हामीले यहाँ उपलब्ध गराइरहेका छौँ। त्यसले गर्दाखेरि सस्तोमा गुणस्तरीय वस्तुहरू प्राप्त गर्नको लागि यहाँहरू आउनुहोस्, एकचोटि मेलाको भिजिट गर्नुहोस्, हेर्नुहोस् र हामी 20 गतेसम्म यहाँ रहन्छौँ।
नयाँ नयाँ डिजाइनका प्रख्यात 18 भन्दा बढी ब्रान्डका गुणस्तरीय जुत्ता चप्पल सस्तोमा किन्ने अवसर पाएपछि सर्वसाधारणको भिड बढेको हो। हरेक जुत्ता चप्पलमा 20 देखि 50% सम्म छुट पाएपछि भृकुटीमण्डपको जुत्ता चप्पल व्यापार मेलामा उपभोक्ता ओहिरिरहेका छन्। गुणस्तरीय जुत्ता चप्पल सस्तोमा पाएपछि भक्तपुरका सङ्गम राजबागले मेलामा 4 जोर जुत्ता किन्नुभयो। बजारमा भन्दा सस्तो र राम्रा जुत्ता चप्पल छानी छानी किन्न पाउँदा उहाँ मक्ख हुनुहुन्छ।
मैले फेसबुकमा एडहरू देखेर आएको खासमा होइन, अनि यसो जुत्ताहरू चाहिरहेको थियो। अब यहाँ अब नेपाली ब्रान्डको जुत्ताहरू मैले पहिला पनि गोल्ड स्टार लगाएको भएर अनि नेपाली ब्रान्डको जुत्ताहरू चाहिँ अलिकति बलियो प्लस अब हाम्रो रनिङहरूको लागि पनि एकदम फाइदा अनि हल्का हुने भएको भएर त्यसैको लागि म एउटा जुत्ता लिन आएको अनि ठ्याक्कै आज लिइहालेँ मैले।
अनि जुत्ता लिनुभयो?
लिइसकेँ। यस्तो तपाईँको खासै महँगो छैन, एकदम रिजनेबल छ। अब सबै नेपालीहरूलाई दाजुभाइलाई आफ्नो नेपालकै जुत्ता लगाउनु चाहिँ म चाहिँ एकदम के भन्छ अब रिफर गर्छु, रिकमेन्ड गर्छु भनौँ न।
जुत्ता मेलामा छिर्ने अधिकांशले नयाँ जुत्ता चप्पल किन्ने गरेका छन्। मेलामा नै भेटिनुभएका लमजुङका दिनेश गुरुङ र सल्यानका रूपसिंह राईले सस्तोमा राम्रो जुत्ता मेलामा पाइएको बताउनुहुन्छ।
यहाँ चाहिँ अब ठिकै छ, प्राइसदेखि लिएर यो आफ्नो छानी छानी पाइने ठिकै छ।
जुत्ता मेलामा चाहिँ अब जुत्ताहरू चाहिँ अब नेपाली चाहिँ अब विभिन्न किसिमका चाहिँ जुत्ताहरू चाहिँ रहेछन् र त्यो अब बाहिर चाहिँ बजार मूल्यभन्दा अब यहाँ अलिकति अब सेल अलिक सस्तो चाहिँ भएको रहेछ के र चाहिँ करिब करिब चाहिँ अब लगभग जो उत्पादन हो उत्पादनको चाहिँ धेरै जसो चाहिँ यहाँ चाहिँ पाइँदो रहेछ। तर चाहिँ जति चाहिँ उत्पादन भएको कम्पनीको सबै चाहिँ र सबै क्वालिटीको चाहिँ अलिक त्यो चाहिँ अलिक नभएको जस्तो चाहिँ मैले पाएँ।
मेलामा नेपालका प्रख्यात जुत्ता चप्पल उत्पादक ब्रान्डहरू Fitrite, KTM shoes, Gold Star, Landwalk, First Walk, Koseli, Run Shoes, Shoeland, High Life, Crossroad, Royal Shoes, BF Deerhill, Bose Shoes, Venus Shoes, Footstep Shoes, Shikhar Shoes, Bamboo Shoes, PG Shoes लगायतको सहभागिता छ।
मेलामा छालाका सबै प्रकारका जुत्ता पाउनुका साथै sports shoes, casual shoes, school कलेजका युनिफर्म सुज, जेन्ट्स तथा लेडिज चप्पलहरू उपलब्ध छन्। मेलामा राखिएका गुणस्तरीय जुत्ता चप्पलहरू अवलोकन गरेर आफै छनौट गरी सस्तोमा किन्ने मौकाको फाइदा उठाउन अर्का आयोजक तथा केटिएम सुजका सञ्चालक प्रमोद महतोको अनुरोध छ।
लेटेस्ट डिजाइनका भर्खर यो कोभिडभरि पनि फ्याक्ट्री त रन गरायौँ हामीले, ती जुत्ताहरू 10%देखि 40%, 50%सम्मको छुटमा दिँदाखेरि यो लगभग यो म्यानुफ्याक्चरिङ कस्ट नै हुन आउँछ। र म्यानुफ्याक्चरिङ कस्टमा हामीले यो जुत्ता मेलामा उपलब्ध गराउँदाखेरि उपभोक्ताको यति धेरै चाप हुन आएको छ कि धेरैभन्दा धेरै प्रडक्ट हाम्रो सेल भइरहेको छ र उपभोक्ताको सेटिस्फ्याक्सन पनि मोर देन 100% छ। र यो इकोनोमिक एक्टिभिटिजलाई रन गराउनलाई फेरि पहिलाकै ट्र्याकमा ल्याउनलाई यो मेलाले निकै नै एउटा महत्त्वपूर्ण भूमिका खेलेको यो हामीलाई लागेको छ र यसमा उपभोक्ताको धेरैभन्दा धेरै चासो छ र उत्साहित पनि हुनुहुन्छ। हामी उद्योगीहरू पनि धेरै उत्साहित छौँ।
कोरोनाबाट माथि उठ्नका साथै जुत्ता चप्पल उत्पादक र उपभोक्ताबीच सिधा सम्पर्क गराउन मेला उपयुक्त थलो भएको एफम्यानका उपमहासचिव ज्ञानेन्द्र दाहाल बताउनुहुन्छ।
उद्यमीहरू सिधै कस्टमर कहाँ पुगिराखेको अवस्था हुँदैन र कस्टमरको के फिडब्याक हुन्छ भन्ने पनि थाहा नपाउने अवस्थामा यो मेला चाहिँ उद्यमी र एउटा उपभोक्ताको बिचमा डाइरेक्ट आफ्नो प्रोडक्ट कस्तो छ भन्ने कुराको जज गर्ने पनि माध्यमको रूपमा पनि यो मेला हामीले आयोजना गरेका हौँ।
लामो समयदेखि बजार जान नपाएका ग्राहकले एउटै छानामुनि नेपालका उत्कृष्ट ब्रान्डका जुत्ता चप्पल छानेर खरिद गर्न पाउने भएकाले मेला एउटा राम्रो अवसरका रूपमा देखिएको छ। एफम्यानले कोभिडका कारण सुस्ताएको बजारलाई चलायमान बनाउन र नेपाली अर्थतन्त्रलाई माथि उठाउन जुत्ता चप्पल व्यापार मेला आयोजना गरेर ठूलो टेवा पुर्याएको छ। कोभिडका कारण स्वदेशी उत्पादनलाई उपभोग गर्नुपर्छ भन्ने भावनाको विकास गराएकाले मेलामा उपभोक्ता बढेको आयोजकको भनाइ छ।
यो कोभिडले लगभग 11 महिनाको अवधिमा चाहिँ यो थिलथिलो बनाएको देशको अर्थतन्त्र र यो क्षेत्रमा पारेको प्रभावलाई केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ र फेरि पनि अहिले चाहिँ यो स्वदेशी उत्पादनप्रति आम उपभोक्ताहरूलाई चाहिँ परिचित गराउने एउटा माध्यम पनि यो मेला र आर्थिक गतिविधिहरूलाई चलायमान बनाउने र उद्योगहरूलाई फेरि व्यवस्थित रूपले सञ्चालन गर्नको लागि चाहिँ आफ्ना उत्पादनहरू आम उपभोक्ताहरूको बिचमा पुर्याउने एउटा माध्यमको रूपमा हामीले यो मेलालाई लिएका छौँ। उपभोक्ताहरूमा एक खालको उत्साह आएको छ, स्वदेशी उत्पादनप्रति माया गर्ने एक खालको वातावरण चाहिँ यो कोभिडले एउटा चुनौती त लिएर आयो, तर देशमा आयातमा मात्रै भर पर्दाखेरि देशले कस्तो खालको दुर्गति बेहोर्नु पर्दो रहेछ भन्ने एउटा पाठ पनि सिकाएको छ आम उपभोक्ताहरूलाई।
नेपालको जुत्ता चप्पल क्षेत्रमा झन्डै 70% हिस्सा स्वदेशी उत्पादनले ओगटेको छ। यो क्षेत्रमा लाग्नेहरू आत्मनिर्भर बनिरहेका छन् भने 50,000 भन्दा बढीलाई प्रत्यक्ष रोजगार पनि प्रदान गरिरहेको छ।
हाम्रा सन्ततिहरू बाहिर गएर चाहिँ दुःख गर्नु पर्दैन, यहीँ गर्न सकिने थुप्रै सम्भावनाहरू छन्। अब जुत्ता चप्पलको क्षेत्रमा पनि हामीले यही आत्मनिर्भर बनाउने अभियानमा लागिरहेका छौँ। अहिले पनि लगभग 65-70% मागको आपूर्ति स्वदेशी उत्पादनले गरिरहेको अवस्था छ र यहाँ पचासौँ हजार मान्छेहरूलाई यो क्षेत्रले रोजगारी दिइरहेको छ। अझ फुल फेजमा चाहिँ हाम्रा उत्पादनहरू हुने हो भनेदेखि अझ बढी मान्छेहरूले यहाँ रोजगारी प्राप्त गर्न सक्नेछन्। त्यसले गर्दाखेरि रोजगारीको क्षेत्रमा होस्, यो क्षेत्रले देशको अर्थतन्त्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याउन सकिन्छ। त्यसैले स्वदेशी वस्तु मात्रै प्रयोग गर्ने बानी बसालौँ। जुन माया यहाँहरूले गरिरहनु भएको छ त्यो माया चाहिँ यथावत रहोस्, कायम रहोस्।
भृकुटीमण्डपमा लागेको स्वदेशी उत्पादनका गुणस्तरीय र सस्तो जुत्ता चप्पलको मेलामा एकपटक अवलोकन गर्नका लागि आयोजकले आह्वान गर्नुभएको छ।
यो मेला अब यो 20 गतेसम्म मात्र सञ्चालन हुँदैछ। आउनुहोस्, धेरैभन्दा धेरै सस्तो प्राइसमा हामीले अफर प्राइसमा 500मा पनि जुत्ता दिएका छौँ, 1500मा दुई जोडी पनि दिएछौँ, 1000 रुपियाँमा पनि छ, 1500मा पनि छ, 2000मा पनि छ। अब जुत्ताको अब लागत हेरी हेरी लगभग लगभग कम्पनीको हामी लागत मूल्यमा नै जुत्ता उपलब्ध गराएको छौँ। आउनुहोस्, मौकाको फाइदा उठाउनुहोस्। यस्तो मौका बारम्बार आउँदैनन्, कहिलेकाहीँ आउने मौका हो यो।
स्वदेशी वस्तु प्रयोग गरौँ। हामी विदेशी वस्तुमा जति चाहिँ सुविधाहरू छ, जति हामीहरूले कम्फर्टेबल दिन्छौँ।
पक्कै पनि स्वदेशी उत्पादनका जुत्ता चप्पलको प्रयोग गरेर नेपाली उद्योगलाई हामी सबैले प्रवर्धन गर्नुपर्छ। यसको लागि भृकुटी मण्डपमा लागेको जुत्ता चप्पल व्यापार मेला उपयुक्त स्थल बन्न सक्छ।